My English is very important because without my English my vlog is incomplete. हरेक ठाउँमा खोल्छु। के गर्दै होलिन् मेरी माया। आहा। बाटोमा छौँ। अब कसको छोरा हुन्छ कि छोरी हुन्छ हेर्ने रे ल।
मर्यो।
उमेर 55, दिल बचपन, कहने का यही है, देख सकते हो सब उड़ा उड़ा के बैठता है। So hello guys, welcome back to my YouTube channel Dawa Tshering vlog च्यानलमा फेरि पनि welcome छ तपाईँहरूलाई। आज चाहिँ मैले यसरी ट्याक्क लाएर ऐनाबाट भिडियो बनाइरहेको छु। फर्स्ट टाइम कस्तो देखिरहेको छ भनेर चाहिँ होइन। अनि त्यही हो, म चाहिँ आज हाइकिङ जान लागेको खासमा चाहिँ। अनि हाइकिङ जाँदाखेरि थोरै अब भ्लग बनाइदिउँ न त भनेर चाहिँ स्टार्ट गरेको भ्लग। अनि त्यही हो, आज यही छ मेरो चाहिँ। आज चाहिँ मैले भाइको जुत्ता लगाएको छु अनि हाफ प्यान्ट लगाएको छु। कस्तो देखिरहेछ कमेन्ट गरौँ ट्याक्क लाएर होइन। अनि मेरो यता मस्तीसँगले यो चरपचुरुप फुटिसकेको छ गाइजहरू। अनि अगाडिको पनि थोरै फुटिसकेको छ भित्रबाट। त्यही हो, आजको मेरो लुक्स यस्तै छ। मेरो लुक्स मेरो डङ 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 भन्ने खालको गीत एउटा छ, तर मलाई आउँदैन। ठिक छ, आज कस्तो देखिरहेको छ यसो कमेन्ट गरिदिनु होला फर्स्ट अफ अल। अनि आज चाहिँ हामी कुन ठाउँ भन्दाखेरि मणिचुत भन्ने ठाउँमा जान लागेको। अनि त्यसको लागि चाहिँ साथीहरूले जाउँ भनेर एकदमैसँगले भनेको कारणले चाहिँ म जान लागेको, नत्र म खासै जानेवाला चाहिँ थिएन है त। फेरि ल हेर्दै जाउँ, साथीहरू आउँदैछ भनेको छ। अब म चाहिँ अब रुमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। बाटोमा के के हुन्छ तपाईँहरूलाई म एक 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 डिटेल दिनेछु है त। ल हामी चाहिँ मणिचौक जाँदैछौँ, बाटोमा छौँ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ हाम्रो यात्रा आजको स्याटरडे, दुईजना आन्टीहरूसँग। हामी चाहिँ सुन्दरी जलको बस पार्कमा आइपुगिसकेका छौँ अहिले। चलाएर बस पार्कमा पुगिसक्यौँ। अब यहाँदेखि हामी खुट्टाले जानुपर्ने हुन्छ मजासँगले। देख्न सक्नुहुन्छ। हेर्दै जाउँ पछाडि लास्टसम्म है त। सो अहिले चाहिँ हामी बस पार्कमा आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ यता मजासँगले अहिले एकछिन एकजना साथी कुरिरहेको छौँ। यो चाहिँ बस पार्कमा भ्यू देख्न सक्नुहुन्छ। आज चाहिँ मौसम मजासँगले खुलिएको छ। अनि मलाई यहाँ जिस्काउँदै एकजनाले चाहिँ मलाई भिडियो बनाइरहेको छ। अनि उहाँको गाडीमा आएको हामी चाहिँ है दाइ। अनि दुईजना छ, अब एकजना उनीहरूले चिन्ने साथी छ अरे, मैले चाहिँ अलिक चिन्ने होइन, अब चिनजान गर्नुपर्छ। त्यही हो, अब हेर्दै जाउँ के के हुन्छ है त लास्टसम्म। अहिले चाहिँ सुन्दरी जलको टिकट काट्ने ठाउँमा आइपुगिसकेका छौँ हामी। अब हिँड्न चाहिँ फर्स्टमा यत्तिकै उकालो रहेछ, हिँड्नै सकिएन। अब तिनजना छ अगाडि, टिकट काट्नुपर्ने छ। अब माथि लाइन हेर्नु गाइजहरू कति छ। ट्याक्क लगाएर अब हेर्दै जाउँ के के हुन्छ भन्ने कुरो। रमाइलो रहेछ ठाउँ चाहिँ, मजासँगले लाइनमा बसेर टिकट काट्नुपर्ने हुन्छ। अब चाहिँ टिकट काटेर निस्किसक्यौँ। भित्र अगाडि नै दुई ठाउँमा चेकिङ भइसक्यो, अझै चार पाँच ठाउँमा कति ठाउँमा चेकिङ हुनेछ अरे। अब त्यहाँ हामी क्रिमिनल जतिको नै गरेर जानुपर्ने रहेछ। एकदम कहाँसम्म जाने, के गर्ने, कसरी जाने, को को जाने, सब डिटेल चाहिने रहेछ। त्यही भएर गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ छिटै पठाउँदो रहेछ, नत्र नपठाउँदो रहेछ। हामी सिङ्गलहरूको लागि चाहिँ यता त्यो एकदम चेकिङ रहेछ, किनकि सिङ्गलले अरूको गर्लफ्रेन्ड। हजुर अङ्कल, अङ्कल पनि सिङ्गल पर्नु भएछ। ल अङ्कल, ल आन्टी, ल भएर भन्दै जाने हो। अनि त्यो अब सिङ्गलहरूले चाहिँ अरूको गर्लफ्रेन्ड उडाउँछ भनेर डर रहेछ, त्यही भएर एकदम चेकिङ हुने रहेछ। आउँदै जाने हो, अब सक्यो भने, नसक्यो भने फेरि जाने हो फर्केर। अस्तिको भ्लगमा चाहिँ पब्लिकमा बोल्न सकेको थिएन, आज चाहिँ म सबको गर्लफ्रेन्डलाई जिस्काएर जाने हो। के अरे बोयफ्रेन्डहरू नरिसाओस् है, म तिमीहरूको गर्लफ्रेन्ड जिस्काउने छु आज। हजुर होइन, बाजेले ओखर खान जाने हो भन्दै थियो। अगाडि गर्लफ्रेन्डहरू छ मेरो, सबजना गर्लफ्रेन्ड हो, एकजना मात्रै रहेछ हौ त्यहाँ त केटा त। यता चाहिँ मजासँगले ढुङ्गाको बिचबाट पानी आएको रहेछ, किनकि त्यहाँबाट पाइप हालेर नत्र आउने थिएन। अनि म पनि यहाँ पानी पिउने छु।
कुदम केटा हो कुदम। मलाई अरूको गर्लफ्रेन्डहरूले जिस्काइरहेको छ यहाँ। मलाई केटीहरूले जिस्कायो, त्यही भएर म भागिरहेको हो। यहाँ चाहिँ अब एकदमसँगले पानी ठुलो रहेछ होइन, मजाको पानी रहेछ। गर्मी महिनामा चाहिँ यहाँ मजासँगले आउन मजा हुने रहेछ, किनकि पानी पानी हुने रहेछ। मान्छेहरू अहिले टनाटन छ अगाडि, देख्न सक्नुहुन्छ। आमामामा, हाम्रो हेलेम्बुको ग्रेट भन्दा चाहिँ कमी छैन रहेछ। यता चाहिँ सिँढी चाहिँ एकदम मजासँगले माथि उकालो चढ्दाखेरि खुट्टा नै यस्तो हुनेसम्म रहेछ, यत्तिकै ठाडो। अनि त्यही हो, अब बाँदरको बच्चाहरू रहेछ, झन्डैले झुन्डेर मेरो कान नै चुटाइदिनु लाग्यो। बन्दर के हात में नरुवाल नै सुता। यहाँ हाम्रो साथीहरू कहाँ हरायो भनेको त यतातिर लुकेर बसेको रहेछ, हेर न। यहाँ चाहिँ भिडियो बनाउनु पाउँदैन रे, बाँदरहरू रहेछ। हामी त खोलै खोला आएको छौँ गाइजहरू, एकदम। यहाँ चाहिँ पानीको ड्याम रहेछ, अनि पानीको ड्याममा ड्याम ड्याम पानी आइरहेछ। ल हामी चाहिँ यसै गरी अघि बढ्दैछौँ। कस्तो मजाको रहेछ ल, मजाको। अब यता चाहिँ हामी खस्यौँ भने चाहिँ एकदमसँगले डुब्ने रहेछ। मेरो फोन अस्ति पनि फुटेको थियो, यहाँ झऱ्यो भने डुब्ने पनि रहेछ। एकदम मजाको त्यो ठुलो ठुलो पानी रहेछ यहाँ, त्यही भएर हामी चाहिँ मजासँगले आइरहेको छौँ। अनि त्यही हो, यहाँ त पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुपर्ने ठाउँ हो कि खासमा चाहिँ। हामी चाहिँ किन आएको हो कि यहाँ खासमा हौ? हेर न माथि अगाडि को को आइरहेछ, कस्तो गर्लफ्रेन्डहरू रहेछ। हामी चाहिँ बाटो हराएको हराइ भयो कि, किनकि कसैलाई थाहा थिएन, हामी नयाँ थियो। अनि त्यहाँबाट उहाँ हेर्न साइन बोर्ड रहेछ के, अनि ट्याक्क लगाएर यता चाहिँ सेकेन्ड नम्बरमा त्यहाँ त्यो मणिचुत भनेर रहेछ। अनि अब हामी चाहिँ यतापट्टि हिँड्नुपर्ने हुन्छ। अनि त्यही अब हराए पनि घुम्ने भनेर आएको हो, दिनभरि त घुम्नै पऱ्यो भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ। मजासँगले गर्मी भइरहेछ। यहाँ हाम्रो हिरोनीहरू छ, आँखै क्यापले छोपेर बसेको छ यार। कहाँ पुग्यौँ हामी? मुलखर्कमा पुग्यौँ। हाम्रो विनोद चौधरीको छोरा पनि छ यता, विनोद तामाङ। अनि टुङ्नाको धुनमा।
साइली रमाइली आउ बस काखैमा।
ल काँक्रो।
तोङले चाहिँ ऊ गाविस अध्यक्ष हेको त्यो पासाङ।
रिमेम्बर।
पासाङ कामी सार्की मेतु सिक्यो वइ।
है काँक्रो खाँदैछौँ हामी चाहिँ, लोकल काँक्रो।
तातो पानी खासाको बजारमा माया बस कान्छीको मुहार।
चाहिँ काँक्रो साँक्रो खाएर चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ मानिसमा। अब हाम्रो मेमेले मिठो काँक्रो दिनुभयो, अनि यता हुनुहुँदो रहेछ। ल मेमे थुजी छे, ल मेमे मेसो मेमे दानि ल ल स मेमे थुजी छे, ल मेमे ल दाङ्गे मेमे त नि त्यसो भन्दा बाहेक पनि काँक्रो मेमे थुजी छे ङि मेमे। मजाले बसेर टक्क रुखको मुनि गान मेको मेमे यसरी मजाको भ्यू हेरेर खान पाउने रहेछ। अनि अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने छ माथि। एकदम अहिले चाहिँ गर्मी छ, त्यही भएर काँक्रो मजाले खानुपर्छ। त्यही हो, खान्छु लोकल काँक्रो है त, मिठो छ। अब जान्छौँ हामी। कस्तो दामी त्यो के भन्छ धान रोपे अघि के हो त्यो, ए धान हो कि के हो यो?
यसको त हात नि कति साह्रो हो।
हेर न आम्मा,
नराम्रो नराम्रो
तर अब जुम गर्दा त राम्रो देख्दैन होला। यहाँबाट भ्यू चाहिँ मजाको देख्ने रहेछ। आउनु होला है, आउनु होला, यस्तो भ्यू हेर्न चाहिँ नछोड्नु होला ल। गर्मीमा आए पनि एकदमै रमाइलो छ। देख सकते हो आप लोग, उमेर 55 दिल बचपन कहने का यही है। देख सकते हो सब उड़ा उड़ा के बैठता है।
Bye guys.
Bye bye. और my English is very important right now because without my English my vlog is incomplete. So I am talking about English. English is very easy and funny. English is very easy and very I am busy. And here is our English teacher, 3 teacher, and one is master degree pass, 2 is SLC pass, and I am 8 fail. अनि त्यही हो, गर्मीमा यस्तो मजा आउँदो रहेछ आउनलाई। यत्तिको मजा मैले अहिलेसम्म पाएको थिइनँ। यो गर्मीमा जति आउनलाई कहीँ पनि जानु पर्दैन।
उयो उताबाट।
यता हेर त कतिको पाकेछ हेरौँ। अब यता हेर त है, पाकेर सबै रातो भइसक्यो।
यो बाँकी छ धेरै।
अघिको खाएको हामीले एउटा स्याउ खाएको थियो, त्यो चाहिँ अलिक रातो थिएन, बरु यिनीहरू खतरा रातो भइसक्यो। अनि त्यही हो अब रमाइलो। ऊ पुगिसकेको छ हौ, यहीँ त हो नि पारी, मैले थाहा पाएँ नि। भले चिल्यो है फेरि त कराउन गोरे
दुईजना भाग्यो।
भाग्यो भाग्यो। रेशम फिरिरी हो रेशम फिरिरी, ज्याङबाललाई देखेर यो मन तिरिरी। हो कि होइन गाइस भन्दै कन्सर्टमा गाउनु पर्ने रे। म्याथ सिक्ने भए के रे, कस्तो रे भाइ, गाउँदा गाउँदा भाइ म्याथ सिक्ने भए बेलुका ट्युसन आउनु। यतिको गीत चाहिँ हुनुपर्छ म, किनकि मेरो चाहिँ म्याथ एकदम कमजोर छ, म चाहिँ सिक्न जानुपर्ने छ प्रियङ्का आन्टीसँग। Aunty lover. Hello sir,
Hello,
good morning.
good afternoon.
अरूले खाएको बिस्कुटको खोल हेर्दै थुक्निनु परिरहेछ। माइलीलाई खोज्ने बाटो पनि यस्तै लामो छ होला लाग्यो मलाई चाहिँ। हाइकिङ गएको होइन, हामी गाउँ गएको जस्तो लागिरहेछ। न रुखको बिचतिर गएको छ, यस्तै कान्डाङगुन्डुङ रोडको त्यहाँतिर हिँड्न परिरहेछ। यस्तो भोक पनि लागिरहेछ। बिहान बिहान मासु भात खाइरहेको त्यो पनि कहाँ हरायो भन्ने थाहा छैन मलाई। अनि गर्दै चिच्याउनु पर्छ। अनि यसरी चिच्याएन भने अलिकति इनर्जी आउँदैन। यहाँ हात गल्यो यार। मेरी माया तिमी नरुनु है। अब कसको छोरा हुन्छ कि छोरी हुन्छ हेर्ने रे ल।
मर्यो।
थुक्कै जन्मिनुभन्दा अगाडि नै मर्न दिन्छ यार।
तेरा बिड होइन
अर्काको छोराछोरीलाई मर्न दिँदो रहेछ।
यिनीहरू दुईजना हतियार
उसको बच्चा मर्यो।
Hands up everybody, hands up, hands up everybody, hands up.
कतिको मरिसक्यो होला अहिलेसम्म के त
Walk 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 walk.
हो किन है?
हो एकदम हो नि सर, एकदम हो सर, एकदम। अब हामी त हिँड्न सकेन, भोक लाग्यो, भोक लाग्यो, तिर्खा लाग्यो, खानालाई खानेकुरा छैन, पिउनलाई पिउने कुरो छैन,
फर्केर जाने, सुन्दाले सुन्ने ठाउँ छैन, मुल्लालाई पनि छैन।
सुत्नलाई सुत्न त्यो त छ। रक्सी हाम्रो लागि पवित्र गङ्गा, तातो तातो हरियो गाँजा पकाएर जङ्गा। केटा हो एउटा कुरो भनौ भन्नु
यो खाने मिल्छ नि यार,
मिल्छ नि।
हो मिल्छ।
म राम्रो बाटो हिँड्न सकिनँ, तपाईँले राम्रो बाटो हिँड्नु भन्नुभएको थियो, म राम्रो बाटो हिँड्न सकिनँ, माफ पाऊँ भन्ने एउटा देखाएको थियो, त्यस्तै भयो। मैले त यो बाटोमा कोही भेटेन नयाँ मान्छे यार, सबै आफ्नो आफ्नो तालमा हिँड्ने रहेछ है, कोही भेटेन।
को अगाडि हो?
अस्ति न त कति मान्छे भेटेको थियो, कति अर्काको गर्लफ्रेन्डहरू, कति अर्काको बुढीहरू भेटेको थिएँ मैले, तर यहाँ त कोही भेटेन के।
सँगै भागेर
आम्मामा, हामी चारजना मात्रै छौँ।
भागेको गर्लफ्रेन्ड चढेर आउँछ।
हिँडेको 4 घन्टा भइसक्यो, पुगेन। 4 घन्टालाई 2 घन्टा घटाउँदा कति हुन्छ? म्याथमा को ट्यालेन्ट छ? आयो पेपे छिरेछ रे। मेरो त यार खुट्टामा नि के हो यार, देखाउँदिनँ म, लाज लाग्यो। मच्छरै अड्किन्छ हौ मेरो खुट्टामा त यार। घरमा त्यो झुल भन्छ कि जुल भन्छ लाउँछ त, त्यो लाउनुभन्दा मेरो खुट्टा लगेर लाउनु, त्यहाँ मच्छर छिर्दैन बरु। यो माया भुल्दिनँ, भुल्न सक्दिनँ। अब म तपाईँहरूलाई के एउटा भन्छु भने, मलाई सबभन्दा खाँचो एउटा नयाँ एउटा अर्काको गर्लफ्रेन्ड आवश्यक छ। यहाँ घुम्नलाई जाँदाखेरि पनि म साथीहरूसँग मात्रै जानु पर्यो, गर्लफ्रेन्ड छैन, पीडित भयो म। हात गल्यो ल एकछिन अहिले बोल्छु। म चाहिँ एकदमैसँगले बिरामी भयो, खुट्टा दुख्यो, हिँड्न सकेन, भोक लाग्यो। सो एभ्री वान देख्न सक्नुहुन्छ म एकदम इनर्जी खाएको छु, इनर्जी छ मसँग। यतिको इनर्जी भएको मान्छे तपाईँहरूले कहीँ पाउँदैन। खोज्नुहोस्, हरेक ठाउँमा खोज्नुहोस्, खोज्नुहोस्, एकदम खोज्नुहोस्, पाउँदैन।
हाम्रो स्टक पनि सकिहाल्छ नि।
स्टक सक्यो अब कसलाई माग्नु
अहिले उकालो चढ्नुपर्छ होला।
के हो यार, जताबाट हेर्छु त्यतैबाट फोन त झन् झन् फुटे जस्तो लाग्छ मलाई त। के हो? पुग्दा पुग्दा त रात परिसक्यो गाइजहरू, हाम्रो त देख्न सक्नुहुन्छ 2:30मा आइपुग्यो हामी यता। सबजना फर्केर आउने टाइममा हामी चाहिँ माथि जानु परिरहेछ। पुरै पानी परेर बिजोग भयो, रात पर्यो, छाता ओढेर आउनु परिरहेछ यहाँ हाइकिङमा घुम्नलाई। हेर न सबजना ल यस्तो बिजोग रमाइलो भइरहेछ। सधैँ मेरो त बिजोग रमाइलो हुन्छ। अन्त खोला आएर बगाएर लान्छ हामीलाई यार। पानी पर्यो, यस्तो ठुलो पानी पर्यो गाइस, हामी बिजोग भयो। के गर्नु, पानी पऱ्यो नि पुग्नै पर्यो। अब 2 घन्टाको बाटोमा फर्केर जानुभन्दा 20 मिनट जाने भनेर आँट्यौँ। अब माथि उकालो त हामी लाग्ने भयो जसरी नि। अब यो ओह्रालो झर्दाखेरि चाहिँ एकैचोटि घरमा पुग्ला जस्तो लाग्यो हिलो हेर्दा। अनि यस्तो हेर्नुहोस् अवस्था, देख्न सक्नुहुन्छ हाम्रो तत्काल अवस्था कस्तो छ तपाईँहरूलाई। आमामा यता हेर्नु सबजना फर्केर आइराखेको छ। हामी चाहिँ साँच्चीकै नै लाइट बालेर आएको छौँ है त। ल नपत्याइ हेर्नुहोस्, रात पऱ्यो। आमा बल्ल बल्ल चाहिँ अब पानी परेर बिजोग भयो। अब के गर्नु है गरे, यस्तो अवस्था छ ल हाम्रो त बिजोग भयो। पुग्यो यो ठाउँमा, मणिचुत भन्ने ठाउँमा पुग्यो भन्ने मात्र भयो हाम्रो चाहिँ। ल रमाइलो भन्ने चाहिँ फिटिक्कै भएन यहाँ, अब छाता ओढेर बस्नु मात्रै भयो, केही पनि छैन। ल बल्ल पुगेछ। अनि यस्तो छ अवस्था। ल गोरे गोरे भन्दै बस्ने मात्रै भयो, पानी पर्यो। अनि त्यही हो, यहाँ मेन हेर्ने भनेको यही पोखरी रहेछ। पोखरी त यो लुङ्गर भन्नेले सबै छेकेर नै देखेन। रमाइलो भयो, पानी नै परे पनि एकदमै रमाइलो छ, किनकि मेमोरी हुन्छ नि त यो भनेको, पछि गएर हेर्नुहुन्छ साथीहरू कोही कोही कहाँ जाला विदेश जाला पुग्ला होइन, पछि गएर हेर्दाखेरि क्या मजा आउँछ नि त, त्यही भएर कि बब्बाल छ। हेलो साथीहरू, कस्तो लागिरहेछ? पानी पर्यो, हावा चल्यो, फोटो खिच्न नि वातावरण छैन, भिडियो बनाउने वातावरण छैन। अब त्यही हो, भोक लागेको छ, खाना खाजा खाने पनि वातावरण छैन। यही हो ल आजको हाम्रो हुस्सु परेर बिजोग रमाइलो भयो। फोटो त खिच्नु पऱ्यो नि त होइन, आएपछि यहाँसम्म आएपछि। अनि राम्री राम्री मान्छे देखेन मैले त।
त्यति हो।
ह्यान्डसमहरू फोटो खिचिरहेको छ। अहिले चाहिँ भने कस्तो दामी मौसम भएको छ, पानी पनि रोक्यो। अनि अघि एकछिन 10-15 मिनट चाहिँ पानी परेको भएर कस्तो पुरा हिलो भयो होइन, हुस्सु लागिरहेको थियो। तर अहिले चाहिँ रमाइलो भइरहेछ। हामीहरू यता फोटो खिचिरहेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ एक्चुअल भन्नुपर्छ कि एकदमै यहाँनिर त यस्तो खालको भिडियो नै चलिरहेछ। अब हामी नै हो सिङ्गलहरू बाँच्न नसक्ने कतै पनि। Nothing be my. ल दुईजना हिरोनीको फोटो। एमएमएम बब्बाल बब्बाल ल ल खिची ल ल ल यता क्यामराम्यान छ हाम्रो। अनि त्यही हो, मेरो चाहिँ अब चार्ज पनि सक्न लागिसकेको छ। अब के भन्दा है, जति जति छ अलिअलि बनाउने हिँड्ने, त्यही हो। अघि नै देखाइसक्यो प्रायः कुराहरू त, अब फर्किँदाखेरि त त्यही त हो नि, धेरै हुँदैन। अब चाहिँ हामी खाजा खान लाग्यो। खाजा भन्दा नि अब चाउचाउ बिस्कुट आइसक्रिम ट्याक्क लगाएर यस्तो छ है त अवस्था। ल अब हामी ल खोलेर चाहिँ खाजा खानुपर्ने हुन्छ। अहिले अवस्था यस्तो छ, अहिले चाहिँ अलिअलि पानी रोक्यो, अघि त खतरा पानी परिरहेको थियो गाइजहरू। ल त्यही हो, यहाँ कुकुर बिरालोहरू झगडा परिरहेको छ। ल ल खानुपर्छ अब चाहिँ। यत्रो ठुलो छ, सिधा इनर्जी नै बेग्लै नि हाम्रो फेरि। अब चाहिँ ओके छ त, बनाइदिइहाल्छु नि।
बनाइँदैन पछाडिबाट हिँडेको।
ल हामी चाहिँ फर्किँदैछौँ।
यहाँबाट के, यहाँबाट माथि गएको।
Nothing be my. Wow wow, यहाँ तर दामी रहेछ यार।
पहिला हामी
अघि त है पानी परेर बिजोग हुँदाखेरि त राम्रो देखाएको थिएन, अहिले त बब्बाल देखिरहेको छ त। कस्तो दामी त हो। Wow what nice.
बल्ल भ्यू देखिरहेको छु।
गोरे गोरे फाइनली फाइनली हामी फर्किसक्यौँ,
सुन्दैन अब के देखेन।
हामी फर्केर आउँदैछौँ। कस्तो मजा आएको। म एउटा गीत गाउँछु, के गर्दै होलिन् मेरी माया। आहा यस्तो होइन, हामी कस्तो खालको सिङ्गल हो ल भन त।
उसले भन्छ
हामी सबैजना सिङ्गल हो के? होइन यो होइन, यो होइन, यो
सिङ्गल त हो, सिङ्गल त हो, तर अर्कै खालको सिङ्गल हो।
कुन खालको सिङ्गल हो है?
कुन खालको सिङ्गल चाहिँ अहिले खोल्न मिल्दैन।
अब यो
कहानी एकदम लामो छ।
दुईटा केटीको चाहिँ भन्न सक्दिनँ, तर हामीतिर त प्योर सिङ्गल हो नि होइन दोस्त?
सिङ्गल त सिङ्गल हो, तर अर्कै छ कहानी चाहिँ।
गर्लफ्रेन्ड छैन यार, छ तिम्रो छ?
यार यस्तो पिरियड त्यसो नसोध्न, मलाई दुःख लाग्छ कि।
गर्लफ्रेन्ड त छैन भन न कमसेकम।
छैन यार, छैन छैन छैन।
छन त छैन, तर अर्कै खालको छैन।
कस्तो खालको छैन त्यो पनि भन्छु म
अर्को भ्लगमा
उसलाई भन्छ
अर्को भ्लगमा। गर्लफ्रेन्डको रिभिल गर्न मन छ, तर कसैले पनि पत्याउँदैन के। कसैले मलाई मनपर्छ भने I love you भनेर लेख त। हेर न यहाँतिर मस्केको अर्काको गर्लफ्रेन्डहरू
होइन, कृपया I am single.
सबै हो कि सिङ्गलै सिङ्गल भन्छ। अनि यो धरतीमा कसको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, को चाहिँ मिङ्गल छ भन त? जसलाई सोध्यो नि म त सिङ्गल हो भन्छ यार। तर म त भन्छु कि सबजना सिङ्गल होइन, सबजना मिङ्गल हो, तर म बाहेक गरे।
कहिले पुग्ने हो?
सो केटा हो सबैजनालाई आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने चाहिँ अब हामी माथि मणिचौकबाट फर्केर पनि सुन्दरी जलतर्फ आइसकेका छौँ। अब बिहान पनि यतैबाट भ्लग स्टार्ट गरेको भएर चाहिँ मैले यतै आएर इन्ड गर्न थालेँ। अब हाम्रो अवस्था चाहिँ एकदमै गम्भीर अवस्था आइपुगिसकेको छ, किनकि खुट्टा एकदम दुखिरहेछ। यो खालको यो के भन्छ सिँढीमा झर्नै सकिरहेको छैन। अनि त्यही अब भ्लग चाहिँ धेरै धेरै नबोलिकन अन्त्य गर्न चाहन्छु। अनि हाम्रो चारजनाको टोलीको आजको भ्लग समाप्त गर्न चाहन्छु।
यहीँ समाप्त गर्छु है। नमस्ते।
अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा मुरी मुरी एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। अनि त्यही हो, अब अलिअलि जतातता जान्छौँ हामी, त्यता त्यतैको भ्लग चाहिँ म ल्याउने प्रयास गर्नेछु भन्न चाहन्छु तपाईँहरूलाई। अनि त्यही हो, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेटौँ भन्दै आजको लागि सबैजनालाई tata, bye bye, love you, see you tomorrow सब भन्न चाहन्छु है त। Bye bye.